बालश्रम निषेध र नियमित गर्ने ऐन 2056 परिच्छेद 5 दण्ड सजाय र पुनरावेदन सम्बन्धी व्यवस्था। दफा 19 मा दण्ड सजायको व्यवस्था रहेको छ। उपदफा 1, कसैले दफा 3 को उपदफा 1 विपरीत 16 वर्ष उमेर पूरा नगरेका बालकलाई श्रमिकको रूपमा काममा लगाउने सजाय 3 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै। कसैले दफा 3 को उपदफा 2 विपरीत अनुसूचीमा उल्लेखित जोखिमपूर्ण व्यवसाय वा काममा लगाउने र दफा 4 विपरीत बालकलाई इच्छा विरुद्ध काममा लगाउने गरेकोमा 1 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 3, कुनै व्यवस्थापकले दफा 6 बालकलाई काममा लगाउन स्वीकृति लिनुपर्ने, दफा 7 बालकको योग्यताको प्रमाणपत्र लिनुपर्ने, दफा 9 बेलुका 6 बजेपछि र बिहान 6 बजेसम्म काममा लगाउनु हुँदैन, काममा लगाउँदा दिनमा 6 घण्टा काममा लगाउने, एक हप्तामा 36 घण्टाभन्दा बढी काममा लगाउन नहुने, लगातार 3 घण्टा काम गरेपछि आधा घण्टा आराम गर्ने समय दिनुपर्ने, हप्तामा एक दिन बिदा दिनुपर्ने। दफा 10 पारिश्रमिक र सुविधा बिना भेदभाव र तोकिए बमोजिम दिनुपर्ने वा दफा 11 बालकको स्वास्थ्य र सुरक्षा सम्बन्धी व्यवस्था व्यवस्थापकले तोकिए बमोजिम गर्नुपर्ने विपरीत गरेमा 2 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कुनै व्यवस्थापकले दफा 5 यो ऐन प्रारम्भ भएको मितिले तोकिएको विवरण खुलाएर 30 दिनभित्र श्रम कार्यालयमा सूचना दिनुपर्ने। दफा 13 प्रतिष्ठानमा काममा लगाउँदा बालकको सम्बन्धमा व्यवस्थापकले तोकिएका कुराहरू खुलाई एउटा दर्ता किताब राख्नुपर्ने र दफा 14 सूचना टाँस्नुपर्ने। व्यवस्थापकले बालकलाई लगाउन नहुने काम, बालकले पाउने पारिश्रमिक सुविधा तथा साप्ताहिक बिदाको दिन र बालकलाई यस ऐन विपरीत काममा लगाएमा हुने सजाय सम्बन्धी कुराहरू प्रतिष्ठानको सूचना पाटीमा अनिवार्य रूपमा टाँस्नुपर्ने विपरीत काम गरेमा 1 महिनासम्म कैद वा 3,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 1, 2, 3 र 4 मा लेखिएदेखि बाहेक यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कुनै काम गरेमा 15 दिनसम्म कैद वा 1,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 1, 2, 3, 4 वा 5 बमोजिम एक पटक सजाय पाइसकेपछि पुनः सोही काम गरेमा निजलाई पटकै पछि सोही उपदफाहरूमा उल्लेखित सजायको दोब्बर सजाय हुनेछ। दफा 20 उजुरी र हदम्याद। उजुरी दिन सक्ने व्यक्तिहरू। दफा 15 बमोजिम प्रतिष्ठानको निरीक्षण गर्ने कर्मचारी, सम्बन्धित इलाकाको प्रहरी, सम्बन्धित बालक वा निजको बाबु आमा वा संरक्षक, सम्बन्धित गाउँपालिका वा नगरपालिका, प्रतिष्ठान स्तरको ट्रेड युनियन वा बालकको हक र हितको संरक्षणको निमित्त कार्यरत प्रचलित कानुन बमोजिम स्थापित निकाय वा गैर सरकारी संस्था। यस ऐन अन्तर्गत सजाय हुने कसुरको सम्बन्धमा सो कार्य भए गरेको मितिले एक वर्षभित्र उजुरी दिनुपर्नेछ। दफा 21 सजाय गर्ने अधिकार। दफा 19 बमोजिमको सजाय गर्ने अधिकार श्रम कार्यालयलाई हुने। पुनरावेदन सजायको आदेश पाएको मितिले 35 दिनभित्र श्रम अदालतमा दिनुपर्नेछ र कैद सजाय तोकिएकोमा चाहिँ उच्च अदालतमा पुनरावेदन लाग्नेछ।